मन्दिरदेखि लिएर विभिन्न ठाउँहरूमा गएर पूजापाठ गरिसक्दाखेरि पनि सबैजनाले चाहिँ अब 6 महिना मात्रै बाँच्छ भनेर मेरो आमालाई भनेको थिएछ। हामी त सानै थियौँ।
कि त्यहाँदेखि त मृत्युको आत्माले सुसाइडको भरे त त्यो पैसा सैसा सबै सकियो। त्यहाँदेखि त सुसाइडको स्पिरिटले मलाई पक्रियो। म एउटा सेवकादेखि असन्तुष्टि भएर जाँदा झुन्डेर मर्नु मन लाग्ने, भिरदेखि उफ्रिनु मन लाग्ने, विभिन्न संसार भत्किँदै गर्दा बनाउने रेस्पोन्सिबिलिटी, जिम्मेवारी चाहिँ परमेश्वरले चर्चलाई दिनुभएको। तर चर्चले यो जिम्मेवारी कहिले पनि बुझेको छैन। चर्च त यो जिम्मेवारीदेखि तर्किँदैछ, चर्च त यो जिम्मेवारीदेखि भागेर जाँदैछ। हिजो अस्ति मलाई दार्जिलिङमा एउटा रिपोर्टरहरूले यसरी नै इन्टरभ्यू गर्नुभयो, प्रश्न गर्नुभयो, तपाईँ चर्चको फादर, तपाईँ कसरी पोलिटिक्समा अलिकति इन्ट्रेस्टेड भएर बोल्नुहुन्छ भनेर भन्नुभयो। बाइबलको वचनले यसो भन्छ है, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। म जहाँ पनि जान्छु, वेरेभर I go, like अब हामी समटाइम्स बुद्धिस्ट कम्युनिटीमा जान्छु म, अनि त्यहाँ गएर पनि म एउटा कुराहरू भन्छु। कोही बेला उहाँहरूले मलाई एज अब चेयरम्यान उहाँहरूको गुम्बाहरू देखाउँछ, के देखाउँछ, अनि म उहाँ जान्छु, अनि त्यसपछि लामाहरूसित बस्छु, बातचित गर्छु र एउटा कुरा भन्छु, तपाईँ र मेरो सृष्टिकर्ता एउटै हो। ईश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, ईश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ, तपाईँ र मेरो सृष्टिकर्ता एउटै हो, यसकारण म तपाईँलाई ईश्वरमा भएर प्रेम गर्छु भनेर म भन्छु। अनि बङ्गाली, बिहारी म जहाँ पनि त्यो जान्छु, अनि उनीहरूको दुखेसोमा बसेर विशेष गरी कोही बेला हामीले अहिले सरकारबाट गरिराखेको कुरा चाहिँ के हो भनेदेखिलाई उहाँहरूको फेसिलिटिजहरू जति अब स्कलरसिप भयो, माइनोरिटीको स्कलरसिप भयो, नानीहरू पढ्दैछ उनीहरूलाई कसरी हेल्प पुर्याउने सरकारद्वारा, अनि माइनोरिटीको स्कलरसिप भयो, अनि त्यसपछि उनीहरूको घर बनाउने भयो, कोही बेला मेडिकल भयो, कोही बेला अब एडुकेसन लोनहरू भयो, यस्ता यस्ता कुराहरूले पनि प्रभावित गरेर उहाँहरूलाई हामी सहायता पुर्याउँछौँ। र तपाईँहरू सबैजनालाई धेरै आशीर्वाद दिउन् र तपाईँहरू सुरक्षित रहनुहोस्, परमेश्वरको महिमा गर्नुहोस्। अनि विशेष गरी हाम्रो स्थिति परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा रमाउने व्यक्तिहरू हौँ र परमेश्वरमा रमाउँ। र म तपाईँहरूको निम्ति, तपाईँहरू विश्वको लागि नै हामीले प्रार्थना गरिराखेका छौँ र मेरो लागि कृपया प्रार्थना गर्नुहोस्, किनकि हामीले ठुलो चुनौती लिएर अन्य जातिहरूको बिचमा गएर ख्रिस्टीय प्रेममा उनीहरूलाई एउटा अँगालो हाल्ने मौका पाएका छौँ। तपाईँहरू
यहाँलाई म यस समय जय मसीह र नमस्ते भन्न चाहन्छु। र आज यहाँहरूको बिचमा सेयरिङ टु सेयर पास्टरहरूको आवाज, भोइस अफ पास्टरमा यहाँनिर फेरि पनि एकजना यस्तो व्यक्तित्वलाई मैले यहाँनिर लिएर आएको छु। उहाँ गरी दार्जिलिङ, नर्थ बेङ्गालहरूतिर, विशेष गरी त्यस ठाउँतिर उहाँको नाउँ चाहिँ एउटा अपरिचित छैन। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ धेरै लगभग 3 वर्ष 4 वर्षदेखि भयो होला उहाँले सरकारसँग मिल्नु भएर अनि एउटा इसाईको लागि मात्र होइन तर अरू जातिहरूको लागि जो गैर इसाई हुनुहुन्छ उहाँहरूसँग मिलेर पनि धेरै सामाजिक सेवाहरू पनि गर्दै आउनुभएको छ। जस्तो घरहरू बनाउने भयो अनि अरू सामाजिक सहयोगको कुराहरू भयो, विभिन्न प्रकारले एउटा माइनोरिटीको लागि उहाँले धेरै कामहरू गर्दै आउनुभएको छ। वास्तवमा उहाँ पास्टर हुनुहुन्छ, सेवकाई गर्दै पहिला पनि सामाजिक कामहरू गर्दै आउनुभएको थियो, तर अहिले पश्चिम बङ्गालका मुख्यमन्त्रीको सहयोगमा मुख्यमन्त्रीले नियुक्त गर्नुभएर उहाँ चाहिँ नर्थ बेङ्गालको क्रिस्चियन माइनोरिटीको उहाँ चेयरम्यान पनि हुनुहुन्छ। र उहाँलाई मैले यस समय यहाँहरूको बिचमा लिएर आएको छु। उहाँले मेरो जुन एउटा अनुरोध छ, उहाँलाई मैले धेरै समयदेखि चिनेको हुँ, केही समय सँगै पनि थियौँ, तर उहाँले आफ्नो सेवकाई गर्नुभयो, आफ्नो काम गर्नुभयो र परमेश्वरले उहाँलाई उचाल्दै लानुभयो। उहाँको मेहनत, उहाँको परिश्रम, उहाँको विभिन्न एउटा योजना, एउटा दर्शनको कारण गर्दाखेरि परमेश्वरले उहाँलाई उचाल्दै लानुभयो र अहिले परमेश्वरले उहाँलाई इसाईहरूको सरकारी नजरमा उहाँलाई एउटा क्रिस्चियनहरूको माइनोरिटीको उहाँलाई चेयरम्यान पनि बनाउनु भएको छ। र उहाँले मलाई जुन एउटा अनुरोध गरेको थिए, एक दिन एक समय इन्टरभ्यू गर्न चाहन्छौँ, हजुरले समय दिनुहोस् न भनेर मैले भनेको थिएँ। यो आवाजलाई, यो शब्दलाई, यो अनुरोधलाई उहाँले स्वीकार गर्नुभएर आज यहाँ हाम्रो बिचमा आउनुभएको छ। र यहाँले अवश्य यो उहाँको जुन एउटा अनुभवहरू छन् र उहाँले जुन गर्दै गर्नुभएको कुरा, परमेश्वरको जुन कुराहरू छ, उहाँले जुन बाँड्नुहुन्छ, यहाँहरूले आशिष पाउनुहुन्छ भनेर विश्वास गर्दछौँ। र यस समय म उहाँलाई स्वागत गर्दछौँ। उहाँको नाउँ हुन् रेभरेन्ड फादर सोलोमन सुब्बा भनेर भन्दछ र यस समय उहाँलाई स्वागत गर्दछु। हस् त यहाँलाई म यस समय स्वागत गर्दै जय मसीह भन्न चाहन्छु। मैले केही परिचय त मैले दिएँ, तर पनि हजुर एउटा सानो एउटा यदि म यहाँलाई कतिले नचिन्नेहरूको लागि होइन र उहाँको लागि चाहिँ एउटा सानो एउटा परिचय दिनुहोस् न हजुरले। कति चिन्नेहरूको लागि त एउटा अपरिचित हुनुहुन्न, धेरै फेसबुकहरूतिर युट्युबहरूतिर पनि विशेष इसाईले मात्र होइन अइसाईहरूले पनि त्यहाँ यहाँलाई चिन्नुहुन्छ, तर पनि अब कतिले चिन्नुहुन्न। यहाँले एउटा सानो हजुरले एउटा फेरि पनि एउटा परिचय दिनुहोस् न हजुर।
सम्पूर्ण हाम्रो दर्शकवृन्दहरू जसले पनि हामीलाई हेर्नुहुनेछ, तपाईँहरू सबैजनालाई म रेभरेन्ड फादर सोलोमन सुब्बाको तर्फबाट जय मसीह टक्राउन चाहन्छु। म ओरेन्ज भ्याली मेरो गाउँ हो, दार्जिलिङदेखि मुनि रक गार्डन अनि त्यसदेखि मुनि एउटा सानो गाउँ छ, जुन गाउँमा म जन्मिएर हुर्किएको। अनि मेरो नाम चाहिँ सोलोमन सुब्बा। अनि म प्रभुको सेवकाईमा 1997 को नोभेम्बर महिनादेखि प्रभुको सेवकाईमा छु।
हजुर हस् त धेरै धन्यवाद छ है। हामी प्रश्नहरूलाई हामी अगाडि बढाउनेछौँ। कति धेरैवटा प्रश्नहरू छन् र अवश्य आशा छ यहाँले यसको प्रत्युत्तरहरू दिनुहुन्छ भनेर। अनि हजुरले अहिले पनि जवानै हुनुहुन्छ है, जवानै हुनुहुन्छ र हजुरले सेवकाई गर्नुभएको अहिले कति वर्ष भयो होला?
मेरो सेवकाई चाहिँ 1997 सालको नोभेम्बरदेखि हो। अक्टोबरमा हामी बाइबल स्कुलबाट ग्रेजुएसन भएपछि, ग्रेजुएसन भएर निस्किएपछि चाहिँ 1997 को नोभेम्बरदेखि हामी लगातार फिल्डमा छौँ। अनि अब यो लगभग यो नोभेम्बरमा 24 वर्ष पुरापुरी पुगिराखेको छ हाम्रो मिनिस्ट्रीको पास्टरीय सेवकाईको। अनि यो पास्टरीय सेवकाई 24 वर्षको अन्तरालभित्रमा मैले 3-4 ठाउँमा गएर मण्डलीको स्थापना गर्ने मौका पाएँ। सबैभन्दा मेरो पहिलो सेवकाईको क्षेत्र चाहिँ सिङताम कमानको फेद अनि सोम कमानको फेदीमा पर्ने एउटा ठाउँ, जहाँनिर चाहिँ त्यसलाई बगार भनेर भनिन्थ्यो। म खोलाको बगारमा सेवकाई सुरु गरेँ। त्यस पश्चात 1.5 वर्ष जति त्यहाँ सेवकाई गरेर फेरि सिक्किमको सुक्खू भन्ने जग्गा, जहाँनिर चाहिँ घाम लाग्दा पनि पहिरो जाने ठाउँ थियो, पानी पर्दा पनि पहिरो जाने ठाउँ थियो, एकदमै त्यो उडत लाग्दो ठाउँहरू थियो। तर प्रभुले त्यहाँनिर लगेर सेवकाईमा राख्नुभयो। त्यसपछि त्यहाँ केही मण्डलीको स्थापना भएपछि फेरि म ब्याक टु मेरो बर्थ प्लेस ओरेन्ज भ्यालीमा आएर सेवकाई गर्ने मौका पाएँ, जहाँ म सेवकाईमा आउँदा 12 परिवार थिए, अहिले हामी 49 परिवार भएर त्यहाँ सेवकाई गरिराखेको छौँ भने सँगसँगै 2002 सालदेखि दार्जिलिङको ह्याप्पी भ्याली भन्ने ठाउँमा पनि मण्डलीको स्थापना गरेर अहिले दार्जिलिङमा एउटा टाउन चर्चको स्थापना गरिएको छ।
विशेष गरी अब एकदमै जवान अवस्थामा सेवकाईमा निस्किनु भएको कुरा छ होइन। जवान कतिले भन्दछ म 30, 35, 40 वर्ष पुगेर मेरो जवानी म काम गर्छु, मेहनत गर्छु, पैसा कमाउँछु भनेर अहिलेको चलन छन्, त्यसपछि म सेवकाई गर्छु भन्नेहरू पनि कतिहरू छन्। तर यहाँले चाहिँ त्यो नसोच्नु भएर जवान अवस्थामै एकदमै टिनमै प्रभुको लागि आफ्नो जीवन तपाईँले दिनुभयो र सेवकाईमा निस्किनु भयो। तर यो सेवकाईमा निस्किनु हुँदाखेरि चाहिँ मैले सेवकाई गर्नुपर्छ, मैले प्रभुको काम गर्नु पर्यो भनेर हुन्छ नि, एउटा निर्णय, एउटा डिसिजन हुन्छ नि, त्यो चाहिँ के को कारण गर्दा चाहिँ त्यो डिसिजनमा चाहिँ आउनुभयो मैले सेवकाई गर्नुपर्छ भनेर?
मेरो सेवकाईको निर्णय चाहिँ कस्तो थियो भन्दाखेरि, अब मैले अलिकति तपाईँलाई यो सुरुवात सबै कुराहरू बताउनै पर्दाखेरि चाहिँ मेरो बाबा चाहिँ जो रिटायर आर्मी हुनुहुन्छ, अनि उहाँ रिटायर आर्मी, उहाँ चाहिँ हामी प्रभुलाई विश्वास गरेको 7 वर्षको उमेरमा हामीले प्रभुलाई विश्वास गऱ्यौँ। अनि त्यस्तै 12 वर्षको, म 12 वर्ष हुँदा चाहिँ मेरो बाउले हामीले यीशुलाई विश्वास गरेको कारणले गर्दा हामी सबैलाई छोडेर जानुभयो, परिवारलाई, म आमा बहिनी सबैलाई छोडेर घरै छोडेर जानुभयो। अनि उहाँ चाहिँ अब यताउता झाँक्री पनि हुनुहुन्थ्यो, यताउता गर्ने व्यक्ति। उहाँले अहिलेसम्म प्रभुलाई विश्वास गर्नुभएको छैन, त्यो चाहिँ दुःख लाग्दो कुरा छ। 12 वर्षको उमेरदेखि उहाँले हामीलाई छोडेर गएपछि मेरो आमा रोगी, एकदमै रोगी, कमजोरी। उहाँ चाहिँ यीशुलाई विश्वास गर्नुको कारण चाहिँ सबै कुरा जीवनमा गरिसकेको, उहाँले धामी झाँक्रीदेखि लिएर हेर्ने कोर्नेदेखि लिएर साधु सन्तदेखि लिएर सबै गरेर मन्दिरदेखि लिएर विभिन्न ठाउँहरूमा गएर पूजापाठ गरिसक्दाखेरि पनि सबै
सबैजनाले चाहिँ अब 6 महिना मात्र बाँच्छ भनेर मेरो आमालाई भनेको थिएछ, हामी त सानै थियौँ। अनि त्यसपछि अब मेरो आमाले चाहिँ बाँच्ने उपाय, अहिले नै म मऱ्यो भने मेरो दुईजना नानीहरू बिजोग हुन्छ भनेर चाहिँ बाँच्ने उपाय गर्दा गर्दै मेरो बोजूले सबैभन्दा पहिला सुसमाचार सुन्नुभयो, जो उहाँ कुजे हुनुहुन्थ्यो। त्यति बेला पहिलोचोटि मिराकल्स भएको, 3 वर्षदेखि कुजे भएको हात चाहिँ यीशुलाई म विश्वास गर्छु भनेर वचन सुन्दा सुन्दै ग्रहण गर्दा गर्दै निको भएको। अनि त्यही कारणले गर्दा मेरो बोजू चाहिँ ओरेन्ज भिलमा सबैभन्दा सुसमाचारको पहिलो बिउ। अनि उहाँ निको भएर आएपछि चाहिँ उहाँले सबैभन्दा पहिला चाहिँ बाजेलाई हात देखाएर भन्नुभएछ, म हेर, म त अब आजदेखि क्रिस्चियन भएँ, यीशुलाई विश्वास गरेँ, यीशुले मलाई जाति बनायो, अब म त यीशुलाई विश्वास गर्छु भनेर चाहिँ त्यसपछि सुसमाचार सुनेर निको भएर आइसकेपछि चाहिँ उहाँले घाँस काट्नु जानुभएछ, खुसीले भाँडा धुनुभयो। त्यो बोजूले मलाई पछाडि गवाई भन्नुभएको त्यो दिन चाहिँ। अनि त्यसपछि मेरो आमा भएकोमा आएर तँ पनि मर्ने अवस्थामा छस् र यदि तैँले यीशुलाई विश्वास गरिस् भने चाहिँ म जस्तै जाति हुन्छस् भनेर चाहिँ मेरो आमालाई वचन सुनाएपछि त्यो दिनदेखि चाहिँ मेरो आमाले पनि बाँच्नुको लागि यीशुलाई विश्वास गर्नुभयो। अनि अहिले हामी विश्वासी भएको 34 वर्ष पुग्दै गर्दाखेरि
चाहिँ 35 वर्ष भयो, अहिलेसम्म मेरो आमा जिउँदो हुनुहुन्छ, जसलाई चाहिँ 6 महिना मात्रै बाँच्छ भनेको थियो 35 वर्ष अगाडि। अनि उहाँको कारणले गर्दा अब हामीले यीशुलाई विश्वास गऱ्यौँ होइन, आमा बाँच्छ भनेर यीशुलाई विश्वास गरिसकेपछि के भयो भन्दाखेरि अब हामीलाई बाबाले छोडेर जानुभएपछि फेरि अब दुःख भयो, घरमा समस्या भयो, स्कुल पढ्नु पाइएन, क्लास 6 पढ्दा पढ्दै स्कुल छोड्ने स्थितिहरू आयो। 13 वर्षको उमेरमा नाम्चीमा गएर ढुङ्गाको सिरानी लाएर बोरा ओढेर बाटोको कामहरू गऱ्यौँ। अनि तर पनि हामीले यीशुलाई कहिले पनि छोडेनौँ। म 12 पढे, क्लास 6 पढ्दै गर्दा 12 वर्षको थिएँ। म स्कुलबाट आउँदाखेरि मेरो बाउले घरको सबै हाँडाभाँडा सबै लगेर जानुभएछ, इभन चम्ची धोरी पनि छोडिदिनु भएन। तेरै प्रभुले खुवाउँछ त तँलाई, तेरै प्रभुले हेर्छ भन्ने तरिकाले चाहिँ उहाँले सबै कुराहरू एकदमै टोटली एम्टी बनाएर जानुभयो। घरमा केही पनि थिएन, एउटा काँसको थाल मात्रै थियो। त्यो थाल चाहिँ मेरो बोजूलाई उहाँको जुजु बोजूले दिनुभएको गिफ्ट रहेछ, त्यो बोजूले चाहिँ आमालाई दिनुभएको त्यो उपहार, त्यो एउटा प्लेट मात्रै छोडिराख्दै थियो। अनि त्यसले गर्दाखेरि अब हामी के गर्ने त, 12 वर्षको उमेरमा स्कुल पढ्ने पैसा छैन, जुत्ता किन्नुपर्ने, युनिफर्म किन्नुपर्ने, स्कुलको खाता किताब किन्नुपर्ने, त्यस्तो स्थितिहरू हुँदै गर्दा मेरो बहिनी चाहिँ 6 वर्षको। अनि हामी चाहिँ के भयो भन्दाखेरि 13 वर्षको उमेरदेखि चाहिँ हामी बाटो अब आफ्नो आफ्नै गरी खानको लागि स्कुल छोडेर बाटोको कामहरू गर्न लाग्यौँ। 17 वर्षको उमेरमा सिक्किमको लेक्सेप भन्ने ठाउँमा टोनलभित्र पसेर कामहरू गर्नु, विभिन्न कुराहरू गऱ्यौँ। त्यसो गर्दै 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 जाँदाखेरि चाहिँ मैले चाहिँ एउटै कुरा मात्रै सोध्थेँ, प्रभुसँग प्रार्थना गर्थेँ, प्रभु म गरिब छु, मलाई चाहिँ नोकरी दिनुपर्छ। त्यसले गर्दा चाहिँ अब हामीले अलिअलि यताउता गरेर सर्टिफिकेटहरू बनाएर आर्मीमा धाउनु खोजेँ। आर्मीमा धाउँदै गर्दाखेरि पनि त्यहाँ विभिन्न कुराहरू भयो। त्यति बेला चाहिँ मलाई तपाईँले अब जो सोध्नुभयो कसरी प्रेरणा मिल्यो भनेर सेवकाईको लागि, आर्मीमा धाउँदै गर्दाखेरि चाहिँ मैले दर्शन देखेँ। एउटा दर्शन थियो, भोलिपल्ट उठेर म जिआरडी भन्छ, गोर्खा रिक्रुट डिपार्ट, जहाँनिर चाहिँ दार्जिलिङको जलपहाडमा छ, त्यहाँनिर गएर चाहिँ मैले बिहान रनिङ गर्नुपर्ने पहिलो अब भर्ती खोलिएको थियो गोर्खाहरूको। अनि मैले बेलुका प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई नोकरी दिनुहोस् है, म चाहिँ काम पाउनुपर्छ, म त गरिब छु, मैले तपाईँलाई विश्वास गरेको छु, मैले नोकरी पाउनुपर्छ नि, पल्टन लाग्छु भनेर चाहिँ यति साह्रो मलाई कन्फर्म थियो, किनकि मैले यीशुमा विश्वास गरेको थिएँ। अनि म आर्मीमा जानको लागि विभिन्न तरिकाहरू गरेँ, तर अन्तमा एक रातको दर्शन थियो, भोलिपल्ट जानुपर्छ भन्दा आज जस्तो चाहिँ म एउटा भिरको टुप्पोमा चढेको भएको एउटा रुखमा चढेर चाहिँ रुखको डाले घाँस काट्दै थिएँ। सायद तपाईँहरू सबले बुझ्नुहुन्छ, डाले घाँस भनेको रुखको घाँसलाई चाहिँ डाले घाँस भनिन्छ, भुइँ घाँस चाहिँ भुइँमा भएको झारहरू काटिन्छ। अनि डाले घाँस झार्दै गर्दा त्यो रुख चाहिँ नि यसरी हल्लिँदै थियो क्या। अन्त त्यति बेला म चाहिँ ओह्रालो हेर्दै थिएँ त्यो दर्शनमा, यो रुख भाँच्यो भने त म यो भिरबाट झरेर मर्छु भन्छ अरे सपनामा, दर्शन रहेछ त्यो चाहिँ अहिले सम्झिँदा। त्यति बेला एउटा आवाज आयो, तँ मर्दैनस्, तँ मरिस् भने कसले प्रभुको सेवा गर्छ, प्रभुको काम गर्छ भनेर एउटा आवाज आयो। र पनि मैले त्यो दर्शनलाई याद नगर्ने, भोलिपल्ट म जिआरडी पुगेँ, रनिङमा फेल भएँ, त्यहाँबाट मलाई पुरा निराश लाग्यो। फेरि नेक्स्ट मन्थ पनि भर्ती थियो, फेरि एक महिना उपवास बसेँ, प्रार्थना गरेँ, रनिङ गरेँ। अनि म होइन प्रभु अरू भोलि त कन्फर्म लाग्छु होला भनेर भने। त्यसपछि फेरि भोलिपल्टको लागि प्रेयर गर्दा त्यही दर्शन दोहोरियो, रुखको घाँसको रुखमा चढेको त्यही दर्शनहरू दोहोरिँदै गर्दाखेरि पनि मैले याद गरिनँ। फेरि भोलिपल्ट पनि म फेल भएँ। त्यस्तो हुँदाखेरि चाहिँ मलाई एक प्रकारको निराशा लाग्यो। तर मैले दर्शनमा दुईपल्ट त्यही कुरा देखेको कुरालाई चाहिँ मैले यादै गरेको थिइनँ।
पछि गएर मात्रै मलाई थाहा भयो। त्यहाँदेखि होमगार्डमा लागेँ, 9 दिन 10 दिन जस्तो हामी होमगार्डको ड्युटीहरू गऱ्यौँ, तर त्यो चाहिँ इलेक्सन ड्युटी थिएछ होइन। अनि त्यतिकै त्यतिकै के भयो भन्दाखेरि इलेक्सन ड्युटीबाट फर्केर आएपछि त्यहाँदेखि उता मैले कहिले पनि ड्युटी पाइनँ। अनि होमगार्डमा सबैभन्दा पहिलोचोटि मैले त्यति बेला पाएको 300 रुपियाँ पैसा थियो। 300 रुपियाँ पैसाले चाहिँ सबभन्दा पहिला गएर 50 रुपियाँको बाइबल चाहिँ म इसाई भएर पहिलोचोटि लाइफमा बाइबल किनेको चाहिँ बुक डिपार्ट, क्रिस्चियन बुक डिपार्टबाट 50 रुपियाँमा बाइबल किनेँ। अनि त्यो बाइबल पढ्नु थालेँ मैले। त्यहाँदेखि 19 वर्षको उमेरमा चाहिँ मैले सिक्किमको गान्तोकमा जिएफए को ट्रेनिङ सेन्टरमा गस्पल फर एसिया भनेर एउटा ट्रेनिङ सेन्टर थियो, त्यहाँनिर गएर चाहिँ हामी पढ्ने मौका पायौँ पहिलोचोटि बाइबल बोकेर। त्यसरी चाहिँ मैले सेवकाईको बुलावट चाहिँ त्यो रहेछ भनेर चाहिँ पछि मात्र त्यो रुख हल्लिएको त्यो दर्शनहरू, म आर्मीमा लाग्नु खोज्दा पास नभएको कुराहरू चाहिँ पछि गएर म मिनिस्ट्रीमा निस्किएपछि मात्रै मलाई थाहा भयो कि मैले प्रभुको सेवा गर्नुपर्छ भनेर। त्यो चाहिँ मेरो बुलावट।
अब त्यति बेला जुन सेवका जति बेला सेवकाई निस्किनु भयो, हुन त अब विश्वास गर्नुहुँदा त्यति बेला सुरुमा धेरै एउटा चुनौती र धेरै सङ्घर्षहरू, धेरै गाह्रो स्थितिबाट जानुभएको रहेछ होइन। तर अब जति बेला सेवकाईमा निस्किनु भयो, प्रभुको कामको लागि निस्किनु भयो, त्यति बेला निस्किनु हुँदा हुन्छ नि सेवकाई गर्नुभयो, त्यति बेलाको चुनौती र त्यति बेलाको हुन्छ नि त्यति बेला र अहिलेको जुन चाहिँ छ, अहिले जुन चाहिँ सेवकाई गर्नुहुँदैछ अहिलेको छ, त्यति बेला र अहिलेकोमा चाहिँ जुन सेवकाईको एउटा हुन्छ नि भिन्नता चाहिँ के पाउनुहुन्छ?
अब जुन समयदेखि हामी सेवकाईमा निस्क्यौँ, सेवकाईमा एक प्रकारको निस्किँदै गर्दाखेरि अब कसैले हामीलाई पहिलोचोटि पास्टर बाउ भन्दा साह्रो खुसी पनि लाग्यो, म पनि पास्टर भएछु भनेर। त्यहाँदेखि पछाडि पास्टरको भूमिका निभाउँदै जाँदाखेरि धेरै गाह्रो पर्दो रहेछ। अनि धेरैचोटि मलाई यस्तो स्थितिहरू पनि सामना गर्नु पर्यो। अनि त्यति बेला मैले धेरैजनालाई यसो भनेर भनेको छु, हाम्रो कतिजना सायद पास्टर बाउहरूले यो कुराहरूलाई हेर्नुहुनेछ, पास्टरले चाहिँ धेरैचोटि अभिनय गरेर जिउनु पर्दो रहेछ भन्ने कुराहरू सिकेँ मैले। नाटक गरेर आफूसित नहुँदा पनि भएको जस्तो भएर, मन खिन्न छ भने पनि शान्ति भएको जस्तो, आनन्द भएको जस्तो तरिकाले विभिन्न तरिकाले हामीले जिउने प्रयासहरू गऱ्यौँ। अनि सेवकाईमा धेरै सजिलो थिएन, धेरै गाह्रो थियो, स्थिति खराब थियो। दुईचोटि मैले सेवकाईदेखि भाग्ने कोसिस गरेँ, दुईचोटि नै म अनसक्सेस भयो, फेलियर भयो, मेरो योजनाहरू फेल भयो। मैले एकचोटि म अब कल सेन्टरमा ड्युटी गर्छु भने, म एकचोटि सिङ्गापुर यो सेवकाई छोडेर विदेश जान्छु भने, जहाँनिर मलाई प्रशस्त हुन्छ भनेर। तर एक दिन चाहिँ यस्तो भयो कि मैले भाँडा धुँदै थिएँ, बिहान खाजा खाएको भाँडा धुँदै गर्दाखेरि मलाई मत्ती रचित सुसमाचार 28 अध्यायको 20 पद याद आयो। त्यहाँ यसरी लेखिएको छ, हेर जगतको अन्तसम्म म तेरो साथमा छँदैछु भन्ने पद आयो। अनि त्यो बाइबल भर्सले चाहिँ के भयो भन्दा नि मलाई यति साह्रो मनमा छुयो कि स्वर्गीय र पृथ्वीको मालिक जगतको अन्तसम्म मेरो साथमा छ भने मलाई के कुराको अभाव र घटी कमी हुन्छ, म किन चाहिँ यसरी भड्किनु भन्ने तरिकाको मलाई एउटा भान हुनु थाल्यो भित्रबाट, म किन असन्तुष्टि हुनु, मेरो परमेश्वर मेरो साथमा छ भन्ने तरिकाले। त्यसपछि जेसुकै होस्, चाहे दुःख होस् चाहे सुख होस्, म प्रभुको सेवा गर्छु भने। अनि त्यति बेला मलाई एकचोटि चाहिँ सुसाइडको स्पिरिटले पक्रिएको थिएछ, किनभने शैतान चाहिँ एकदमै चङ्खो हुन्छ भन्छ नि, यति साह्रो चङ्खो कि हाम्रो शब्दलाई होल्ड गरेर राखिदिन्छ त्यसले। म सिङ्गापुर जानुको लागि धेरै प्रयास गर्दै थिएँ। अन्त मैले आमालाई कमानबाट रिटायर राखेर त्यो रिटायरको पैसाहरू तयार पारेर सिङ्गापुर जानु खोजिराखेको थिएँ। र अन्तमा मेरो सिङ्गापुर नजाँदाखेरि जानुको लागि चाहिँ अब धेरै हल्ला भयो, फल्ना त सिङ्गापुर जाने भयो, विदेश जाने भयो भनेर। त्यति बेला मैले एउटा शब्द प्रयोग गरेको थिएँ, जानु यत्रो हल्ला भइसक्यो जानु पाएन भने त मरे पनि भयो नि हौ भनेर भने मैले, झुन्डेर मरे पनि हुन्छ त्यहाँ बदनाम भइसक्यो हुन्छ भन्ने तरिकाको एउटा वर्ड्स युज गरेँ। भरे त्यो वर्डलाई चाहिँ नि शैतानले यसरी पक्रिएछ कि त्यहाँदेखि त मृत्युको आत्माले सुसाइडको भरे त त्यो पैसा सैसा सबै सकियो, त्यहाँदेखि त सुसाइडको स्पिरिटले मलाई पक्रियो। म एउटा सेवकाईदेखि असन्तुष्टि भएर जाँदा झुन्डेर मर्नु मन लाग्ने, भिरदेखि नै उफ्रिनु मन लाग्ने विभिन्न कुराहरू भयो। त्यहाँदेखि एक दिन म एउटा सेवकाईमा गएको थिएँ, जोसुवाको सेवकाईमा। म त सेवकाईमा त होइन, तर एउटा जोसुवा सेवकाई गर्नुको लागि चाहिँ पास्टर्सहरूको मिटिङ थियो। अनि त्यो मिटिङमा म गएर बसिराखेको थिएँ, सुट लगाएर गएको। त्यसपछि मलाई पनि पास्टर भनेर खदा लगाएर राखेको, अनि खदा लगाएर बसिरहेको थिएँ म गेस्टहरूको बिचमा। त्यति बेला हाम्रो रेभरेन्ड दानियल छेत्रीज्यू, उहाँको वचन, प्रभुको वचन थियो। अनि अनि त्यो वचन अझै पनि मलाई थाहा छ, उहाँले गिदोनको बाट, न्यायकर्ताको पुस्तकबाट गिदोनको जीवनबाट वचन बोल्नु भएको थियो। अनि त्यो वचन बोल्दा लाइफमा पहिलोचोटि म घोप्टिएर रोएको, वचनले डल्लै प्रभुले मेरो बारेमा बताउँदै हुनुहुन्थ्यो। अनि त्यति त भयो, अन्तमा गएर एउटा व्यक्ति पास्टर माइक भन्ने आउनु भएको थियो अमेरिकाको, त्यो केटा जवान केटो थियो। अनि उहाँलाई अन्तिमको प्रार्थना गर्न दियो। अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि उहाँले उठेर यसो भन्नुभयो, एनिवे उहाँले चाहिँ उठेर यसो भनेर भन्नुभयो क्या, यो अन्तिमको प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ म एउटा व्यक्तिको लागि प्रार्थना गर्न चाहन्छु जो चाहिँ यहाँनिर छ, उसलाई सुसाइडको स्पिरिटले पक्रेको छ, अब म उसको लागि प्रार्थना गरिदिन्छु भने। अब म कसरी एउटा पास्टर भएर खदा लाएर बसिरहेको छु, म कसरी म हो सुसाइड गर्नु खोज्ने भनेर जानु त मलाई त एकदमै गाह्रो अवस्था भयो कि त्यति बेला। अनि म चाहिँ घोपेर बसिराखेको छु, वचन अघि सुनेर रोएको, अन्तिम प्रार्थनामा अगमबानी आउँदैछ। त्यसपछि मैले अरूलाई हो कि भनेर आँसुरै औँलाको चेपबाट अरूलाई हेरेँ, कोही पनि थिएन। त्यसपछि म गइनँ, अटेरी गरेर बसेँ। मलाई थाहा छ प्रभु त्यो व्यक्ति त मै हो, र अन्तमा गएर उसलाई भेट्छु भने। लास्टमा पास्टर माइकले यसो भनेर भन्नुभयो, anyway whoever you are, I am going to pray for you भनेर भन्यो। अनि त्यसपछि उसले प्रार्थना गरेको, प्रार्थना गरिसकेपछि सबै सेवा सकियो। सेवा सिद्धिएपछि चाहिँ म उहाँकोमा गएँ। अनि त्यसपछि अघि तपाईँले प्रोफेसी गर्नुभएको व्यक्ति चाहिँ म हो र मेरो लागि प्रार्थना गर्नु। त्यो व्यक्तिले चाहिँ त्यति बेला मेरो छातीमा हात राखेर प्रेयर गर्दा म भित्रको सबै मनको कुराहरू बताउन सुरु गर्नुभयो। अनि उहाँले यसो भन्नुभयो, you don't need to go anywhere, God is going to bless you in Darjeeling भन्नुभयो क्या। तिमीलाई कहीँ जाने जरुरी छैन, परमेश्वरले तिमीलाई दार्जिलिङमा नै आशिष दिनुहुँदैछ। अनि अहिले म अचम्म लाग्छ। अनि त्यति बेला धेरै दुःख गरेर सेवकाईहरू गर्दै आयो। सेवका दुःखले गर्दा नै म सेवकाई छोड्छु भन्ने सम्म पुगेको थिएँ, केही कुरा प्रशस्त थिएन र म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि सेवकाईलाई चाहिँ अब त्यहाँदेखि यता निरन्तरता दिँदै जाँदाखेरि अहिले मलाई एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गालको यो एउटा माइनोरिटिजको ठुलो एउटा पोस्ट, जसको अधीनमा 8 लाख मानिसहरू छ, त्यसको एउटा चेयरम्यानसिप प्रभुले मलाई राख्नु भएको छ उहाँकै मिनिस्ट्रीमा। अनि अहिले चाहिँ म not only among the Christian community but हाम्रो मुस्लिम समुदायहरू छ, बुद्धिस्टहरू छ, अनि अब लिङ्ग्विस्टिक माइनोरिटीहरूमा हरिजन, आदिवासी, बिहारी, बङ्गाली, मरवारी, उहाँहरू जम्मा 8वटा कम्युनिटिजको एउटा चेयरम्यानसिप लिएर 5 इयर्स हुँदैछ। अब मैले 5 वर्षसम्म यसरी प्रभुको अनुग्रहमा यो गर्दै जाँदाखेरि एकदमै मलाई रमाइलो लागेको छ र म आशिषित महसुस गरेको छु र त्यो दिनको अगमबानीहरू मेरो जीवनमा पुरा भएको छ।
धेरै राम्रो कुरा है। जब हामीले सुरुमा जब हामी गाह्रो परिस्थिति चुनौती आउँदछ अनि कतिचोटि चाहिँ अब सक्दिनँ रहेछ, हुँदैन रहेछ भनेर फेल खाएर पछि सर्दछ, यहाँले पनि भन्नुभयो। त्यति बेला जति बेला चुनौती आए, सायद अब सुसाइडको कुराहरू भयो त्यति बेला गर्नुभएको भए या त अब बाहिर जानुभयो, परमेश्वरले अहिले यहाँसम्म ल्याउनु हुने थिएन होला होइन, ल्याउनु हुने नै थिएन। परमेश्वरले अहिले जुन स्थान दिनुभएको छ यो चाहिँ के छ भने आज धेरैहरूको लागि एउटा शिक्षा पनि हो, धेरैहरूको लागि एउटा लेसनको कुरा पनि हो। चुनौती आउँछ भन्दैमा हामीले पछि सर्नुपर्छ भन्ने छैन होइन। प्रभुले चाहिँ हामीलाई लाल समुद्रबाट लानुहुन्छ, त्यहाँनिर पल्लो पारी लानुका लागि, प्रतिज्ञाको देशमा लानुको लागि भन्छ नि यहाँले भन्नुभयो। धेरै धन्यवाद छ है। र अर्को कुरा चाहिँ अहिले पनि केही कुराहरू भन्नुहुँदै थियो होइन, अब भन्नुभयो, केही कुरा निकाल्नुभयो। र अहिले विशेष गरी अहिलेको समय कस्तो छ भने धेरै मण्डली, धेरै पास्टरहरू होइन, धेरै विशेष गरीमा चाहिँ के छ भने हाम्रो सेवकाई, हाम्रो मिनिस्ट्री चाहिँ मण्डलीभित्र मात्र हो होइन, मण्डलीभित्र मात्र हो र हाम्रो एउटा संस्थाका मात्र हो, त्यसदेखि बाहिर त छैन। अर्थात् हामी सरकारसँग मिल्ने कुराहरू, सम्झौता गर्ने कुराहरू, समाजको कुराहरू भनौँ न, अब त्यस्तो छैन भनेर भन्दछ। यहाँले चाहिँ विशेष गरी जुन प्रकारले काम गरिरहनु भएको छ अहिले पश्चिम बङ्गालको विशेष गरी अब सरकारी तौरमा भनौँ न एउटा इसाईको लागि मात्र न, धेरै अब अल्पसङ्ख्यक समुदायहरूको लागि भयो, क्रिस्चियन माइनोरिटिजहरूको लागि पक्षमा भएर काम गरिरहनु भएको छ। अहिले 8 लाख भन्नुभयो होइन, यो चाहिँ एउटा पास्टरको सेवकै मात्र होइन, एउटा समाज सेवा पनि गरिरहनु भएको छ, धेरै योगदानहरू पुऱ्याइ पनि रहनु भएको छ। अनि अब यो कुरा गर्नु हुँदैन चाहिँ नि आफूले कसरी चाहिँ यो निर्णयमा आउनुभयो र यो गर्नुहुँदैछ, केही कुरा हजुर भन्नुहोस् न यसको बारेमा हजुर।
मैले जुन पोस्टहरू पाएको छु नि, यो पोस्टहरूबाट अझै धेरै परमेश्वरको सेवा गर्ने मौका पाएको छु। म पनि पहिला चाहिँ विदिन चर्च मात्रै, चर्चभित्र मात्रै के हो, अब एउटा चर्चभित्र सेवकाई गर्थेँ, चर्चको सेवकाईलाई नै मैले दुनियाँ सम्झिन्थेँ। तर जब म त्यहाँदेखि बाहिर निस्किएर आएँ, बाहिर निस्केर हेर्दै गर्दाखेरि चाहिँ नि हामीले अहिले पनि म सम्पूर्ण हाम्रो पास्टर्सहरूलाई, मण्डलीहरूलाई, चर्चहरूलाई एक कुरा बताउन चाहन्छु। परमेश्वरले हामीलाई चर्चभित्र भेला भएर ताली बजाएर बुढो हुनको लागि बोलाउनु भएको होइन। किनभनेदेखिलाई हामी धेरैचोटि चर्चभित्र नै ताली बजाएर बुढो भएको छौँ, तर चर्चदेखि बाहिर के भइराखेको छ भन्ने कुरालाई कहिले पनि वास्ता गरिराखेको छैनौँ। God has called us, केही परमेश्वरले हामीलाई बोलाउनु भएको छ ताकि दुनियाँलाई बदलाउनको लागि, दुनियाँलाई बदलाउनको लागि, संसारलाई परिवर्तन गर्नको लागि। हालैमा एउटा भजन हाम्रो रोहित थापाज्यूहरूले निकाल्नु भएको छ, आऊ यीशु संसार तिम्रो भत्किरहेछ भनेर। अनि त्यो भजनमा चाहिँ नि संसारको गतिविधिहरू, संसारमा के के भइराखेको छ, संसार कुन स्थितिमा जाँदैछ, डल्लै विश्लेषण गरेको छ। बडो आनन्द लाग्छ। त्यो गीतलाई म धेरैचोटि सुने, तर अझै पनि एउटा मिस्टेक चाहिँ के हुँदैछ भन्दा स्टिल वेयर अब के हामीले चाहिँ सबै कुराहरूमा यीशुलाई नै जिम्मा दिँदैछौँ, यीशु संसार भत्कियो आऊ भनेर भन्दैछौँ। तर संसार भत्किँदै गर्दा बनाउने रेस्पोन्सिबिलिटी, जिम्मेवारी चाहिँ परमेश्वरले चर्चलाई दिनुभएको। तर चर्चले यो जिम्मेवारी कहिले पनि बुझेको छैन। चर्च त यो जिम्मेवारीदेखि तर्किँदैछ, चर्च त यो जिम्मेवारीदेखि भागेर जाँदैछ। हिजो अस्ति मलाई दार्जिलिङमा एउटा रिपोर्टरहरूले यसरी नै इन्टरभ्यू गर्नुभयो, प्रश्न गर्नुभयो, तपाईँ चर्चको फादर, तपाईँ कसरी पोलिटिक्समा अलिकति इन्ट्रेस्टेड भएर बोल्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले भने उहाँहरूलाई what is the meaning of politics भनेर भने, what is the meaning of politics, राजनीति भनेको के हो भनेर भन्दै गर्दा मैले उहाँलाई प्रश्न सोधेँ, राजनीतिको अर्थ मलाई बताइदिनुहोस् न के हो भन्दा उहाँले भन्नुभयो राजनीति भनेको त अब एउटा देश चलाउने एउटा नियम नीति हो। अनि मैले गुगलमा सर्च गर्दा पनि त्यही पाएँ कि राजनीति भनेको चाहिँ it is an idea भनेर लेखेको छ। त्यो यसलाई के भन्छ, हाम्रो एउटा कन्ट्रीहरूलाई भयो स्टेटहरूलाई चलाउने एउटा नियम नीतिहरूमा हुन्छ। अनि राजनीति चाहिँ समाजको उत्थान गर्ने नाम हो राजनीति। राजनीतिले चाहिँ बाटो घाटो सानो झोडा नालादेखि लिएर सबै कुराको हस्तक्षेप चाहिँ पोलिटिक्सले गरेको हुन्छ। राजनीति भनेको चाहिँ राज गरेर नीति अप्नाउनु हो। अनि धेरैजनाको भनाइ चाहिँ यो छ, राजनीति गर्नु हुँदैन। राजनीति गर्नु हुन्छ नि, किन हुँदैन? कुटनीति पो गर्नु हुँदैन त। कुटनीति चाहिँ खराब हो, राजनीति चाहिँ गर्नुपर्छ। राजनीति भनेको चाहिँ राज गरेर नीति अप्नाउनु हो। एउटा बाबुले पनि परिवारमा आफ्नो परिवारमाथि राज गरेर नीति अप्नाउँछ कि त्यो छोरालाई कसरी पढाउने, कसरी पढाउने, नानीको लागि क्याबलको बिलदेखि लिएर टिभी टेलिभिजनको बिलदेखि भाउचर सबै कुराको चाँजो मिलाएर चलाउनुलाई चाहिँ एउटा राज गरेर नीति अप्नाउनु भनेर भनिन्छ। जसै परमेश्वरको वचन अनुसार सिकाएर अगाडि बढाइराखेको छ। हामी 10 घर मण्डलीलाई बिग्रेको मानिसहरूलाई चर्चमा लिएर सम्हाल्नु सक्छौँ भने बिग्रेको संसारलाई किन बनाउनु सक्दैन? चाणक्यले यसो भनेर भनेको छ, चाणक्यले यदि राम्रो मान्छेहरू राजनीतिदेखि तर्किन्छ भने नराम्रो मान्छेको अधीनमा बसिरहनु पर्छ भनेको छ। यदि राम्रा मानिसहरू राजनीतिदेखि तर्किन्छन् भने चाहिँ नि नराम्रो मान्छेको अधीनमा त्यो राम्रो मान्छे पनि बसिरहनु पर्छ। Somebody has to be there, के कोही न कोही त्यहाँ हुनुपर्छ रन गर्नुको लागि। तर राम्रो मान्छे र धर्मी मान्छे चाहिँ तर्केकोले गर्दा, पापी र दुष्टहरूको हातमा राजनीति परेकोले गर्दा राजनीतिकोलाई कुरूप बनाइदिएको छ, राजनीति बिथोलिदिएको छ, लथालिङ्ग। यसकारण बाइबलको वचनले भन्छ, हितोपदेश 11:14 यसरी लेखिएको छ, देशमा बुद्धि भएको अगुवा छैन भने जातिको पतन हुन्छ। अगुवा, देशको अगुवा चाहिँ बुद्धि भएको हुनुपर्छ, अनि बुद्धि चाहिँ परमप्रभुबाट आउँछ भनेर भनेको छ। तर हामीले देशमा हेऱ्यौँ भनेदेखिलाई परमेश्वर नचिन्ने व्यक्तिहरूले देश चलाएर देश भताभुङ्गै परिराखेको छ। अनि एउटा व्यक्तिको कारणले देशमा आशिष आउँछ, एउटा व्यक्तिको कारणले देशमा श्राप आउँछ। कारण परमेश्वरको जन जसले 10 घरलाई शान्तिको प्रचार गर्छौँ नि, संसार चाहिँ अशान्तिमा छ भनेदेखिलाई चाहिँ त्यो 10 घर पनि त्यसै अशान्तिमा पिरोलिन पुग्छ। कारणले गर्दा म चाहिँ त्यो भन्छु कि चर्चलाई सम्हाल्नुको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भयो। जसरी परमेश्वरले यर्मियालाई बोलाउनु भयो, यर्मिया 1 अध्यायको 10 पदमा त्यहाँ क्लियर लेखिदिएको छ कि परमेश्वरले चाहिँ हामीलाई उखेल्नुलाई, भत्क्याउनुलाई, भाताभुङ्गै पार्नुलाई, त्यहाँबाट रिइस्टाब्लिस गर्नुलाई मैले तँलाई आज राजाहरूमाथि, देशहरूमाथि र जाति जातिमाथि नियुक्त गरेको छु भनेर भन्नुभयो। मैले तँलाई क्रिस्चियन भएर धर्ममा पस्नुलाई बोलाएको छु भन्नु भएन। मैले तँलाई चाहिँ तिनीहरूमाथि अधिकार गर्नको लागि जाति जाति र राजा र राष्ट्रहरूमाथि नियुक्त गरेको छु भन्नु। कारणले गर्दा चर्चलाई परमेश्वरले चाहिँ नि बोलाउनु भएको कारण चाहिँ उहाँको स्वर्गीय राज्यको धार्मिकता पृथ्वीमा हाल्नुको लागि हो कि, तर मान्छेले पुरा धर्मी भएर जोगिन थाले। मैले जस्तै दार्जिलिङमा यही भन्ने, हाम्रो धेरै धर्मगुरुहरू छ चर्चभित्र दार्जिलिङ विभिन्न कुराहरू, सायद नेपालतिर तपाईँ याद गर्नुहोस्, आन्दोलन हुन्छ, त्यति बेला कुनै धर्मगुरुहरू निस्किएर प्रेयर गरेर प्लिज आन्दोलन नगरिदिनुहोस् भनेर कसैले भन्नु सकेको छ? भन्नु सक्नु किनभने धर्मगुरुहरू जहिले पनि जोगिन्छ, चाहे त्यो हिन्दू धर्मको होस्, चाहे इसाईको होस्, चाहे जो पनि होस्, धर्मगुरुहरू जोगिन्छ। तर हामीले एउटा कुरा याद गर्नुपर्छ कि यदि आन्दोलन हुँदैछ, झगडा हुँदैछ, मान्छे मार्दैछ भनेदेखिलाई धर्मगुरुहरू निस्किएर बिन्ती गर्यो भने सायद कहीँ न कहीँ त्यो कुराले एफेक्ट पार्छ र शान्ति हुन्छ। तर धर्मगुरुहरू त्यस्ता कुराहरूबाट जोगिएको कारणले गर्दा हामी धर्म चर्चभित्र र हाम्रो भवनभित्र मात्र धर्मी देखा परेको कारणले गर्दा पनि देशहरू लथालिङ्गै भइराखेको छ। कारणले गर्दा यो विषयलाई चर्चले सोच्नुपर्छ। चर्चलाई चाहिँ चर्चभित्र सीमित हुनुको लागि होइन, संसारलाई प्रभाव पार्नको लागि परमेश्वरले बोलाउनु भएको छ भन्ने कुरा चाहिँ मेरो विचार हो।
हजुर, यहाँले अहिले धेरै राम्रो कुरा भन्नुभयो। साँच्चै नै राजनीति, पोलिटिक्स चाहिँ अर्को शब्दमा एउटा समाजसेवा पनि हो होइन, एउटा सोसियल वर्क पनि हो, समाजको उत्थानको लागि भन्नुभयो, धेरै राम्रो कुरा। र अहिले जसरी अब यहाँ गर्नुहुँदैछ क्रिस्चियन माइनोरिटी, एउटा सानो हुन्छ नि क्रिस्चियन माइनोरिटी बोर्डको हजुर चेयरम्यान भएर, अनि हुन त अब अहिले मरवाडी के केहरू पनि छन् भन्नुभयो, यहाँले चाहिँ उहाँहरूको बिचमा कस्तो प्रकारले चाहिँ एउटा हुन्छ नि के केहरू उयसहरूद्वारा चाहिँ यहाँले उहाँहरूको बिचमा चाहिँ एउटा काम गरिरहनु भएको छ?
भन्दा पहिला चाहिँ बाइबलको वचनले यसो भन्छ है के परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। म जहाँ पनि जान्छु, wherever I go, like अब हामी समटाइम्स बुद्धिस्ट कम्युनिटीमा जान्छु म, अनि त्यहाँ गएर पनि म एउटा कुराहरू भन्छु। कोही बेला उहाँहरूले मलाई एज अब चेयरम्यान उहाँहरूको गुम्बाहरू देखाउँछ, के देखाउँछ, अनि म उहाँ जान्छु, अनि त्यसपछि लामाहरूसित बस्छु, बातचित गर्छु र एउटा कुरा भन्छु, तपाईँ र मेरो सृष्टिकर्ता एउटै हो। ईश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, ईश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ, तपाईँ र मेरो सृष्टिकर्ता एउटै हो, यसकारण म तपाईँलाई ईश्वरमा भएर प्रेम गर्छु भनेर म भन्छु। अनि बङ्गाली, बिहारी म जहाँ पनि त्यो जान्छु, अनि उनीहरूको दुखेसोमा बसेर विशेष गरी कोही बेला हामीले अहिले सरकारबाट गरिराखेको कुरा चाहिँ के हो भनेदेखिलाई उहाँहरूको फेसिलिटिजहरू जति अब स्कलरसिप भयो, माइनोरिटीको स्कलरसिप भयो, नानीहरू पढ्दैछ उनीहरूलाई कसरी हेल्प पुर्याउने सरकारद्वारा, अनि माइनोरिटीको स्कलरसिप भयो, अनि त्यसपछि उनीहरूको घर बनाउने भयो, कोही बेला मेडिकल भयो, कोही बेला अब एडुकेसन लोनहरू भयो, यस्ता यस्ता कुराहरूले पनि प्रोभाइड गरेर उहाँहरूलाई हामी सहायता पुर्याउँछौँ। र तपाईँको नानी पढ्नुपर्छ, बढ्नुपर्छ, हामी तपाईँको साथमा छौँ र सबैभन्दा पहिला चाहिँ हामी तपाईँलाई प्रेम गर्छौँ अनि ईश्वरले हामीलाई तपाईँको सेवा गर्नलाई पठाउनु भएको छ भनेर काम गर्दाखेरि चाहिँ सबैजना एकदमै खुसी हुन्छ। धेरैले त मलाई यसो पनि भने हामीले भगवान् भेट्यौँ पनि भनेर भने उहाँहरूको भाषामा, तर मैले त्यही भने हामी कोही पनि होइन, मलाई ईश्वरले तपाईँलाई प्रेम गर्नु भनेर सिकाएको कारणले म तपाईँलाई प्रेम गर्छु र तपाईँहरूको बिचमा सेवा गर्छु। त्यसले गर्दा अहिले म चर्चदेखि बाहिर निस्किएर काम गर्दा बडो मजा लागेको छ मलाई।
अनि अब विशेष गरी त मैले केही उयसहरूमा अब अहिले राजनीतिक कुरा पनि गर्नुभयो होइन, अनि अब यसमा पनि अलिकति बहस गरौँ न, विशेष गरी नेपालमा पनि कुरा हो। अनि अब केही समय मैले सायद फेसबुकहरूतिर उयसहरूतिर पनि अलिकति देखेको जस्तो लाग्यो होला, अब पास्टर फादर सोलोमन सुब्बाले योपालि संसदमा लड्नेवाला छ, एमपीमा या त पहिला एमएलएमा पनि सुने जस्तो लाग्यो, एमपीमा पनि संसदमा लड्नेवाला छ भनेर, अनि अब नाम घोषणा गर्नुहुन्छ, विभिन्न कुरा पनि सुनेको थिएँ होइन। अनि पछि फेरि ब्याकट्र्याक हुनुभयो, पछि गएर अब विमल गुरुङलाई सपोर्ट गर्नुभयो भनौँ न होइन, उहाँलाई सपोर्ट गर्नुभयो। तर अब यो कुरा अब यो न, तर अब धेरै अब हाम्रो मण्डलीतिर नेपालतिर पनि त्यही छ। अब हाम्रो एउटा पास्टरहरूले राजनीति गर्नु हुँदैन भनेर भन्नुहुन्छ होइन, हुन्छ अघि पनि धेरै कुरा छुएको छौँ, तर गर्नु हुँदैन भनेर भन्दछ। अनि अब हामीले यदि राजनीतिमा आउँदाखेरि चाहिँ हामीले किन चाहिँ राजनीतिमा आउनुपर्छ होइन, र हुन्छ नि अब अलिकति त्यसलाई हुन त अगाडि नै धेरै कुरा बताइसक्नु भएको छ, तर विशेष गरी हुन्छ नि यहाँले हजुर केही शब्द हुन्छ नि यहाँकै अनुभवमा।
म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि धेरैजनाले चाहिँ कसरी हेरेको छ भन्दाखेरि होइन, पुलपिटबाट वचन बोल्ने मान्छेले राजनीति गर्नु हुँदैन, राजनीति बोल्नु हुँदैन, राजनीति गर्नु हुँदैन। मैले भने त राजनीतिको अर्थ नै बुझेको छैनौँ नि हामीले। हामीले हाम्रो रेस्पोन्सिबिलिटी त गर्नु पर्यो नि त है। अब एउटा कुरा चाहिँ के छ भनेदेखिलाई हामीले परमेश्वरलाई राजाहरूको राजा, प्रभुहरूका प्रभु भनेर भन्छौँ, अनि हामी परमेश्वरलाई सबै थोक जान्ने परमेश्वर भनेर भन्छौँ।
एउटा कुरा चाहिँ इसाईहरूमा धेरै ज्ञानको कमी पनि छ। बाइबलको वचनले भन्छ होसेको किताबमा, my people destroyed from lack of knowledge, मेरो प्रजा ज्ञानको कमीले नाश भयो भनेर बताएको छ। म तपाईँलाई अलिकति बताइदिन चाहन्छु। हरेक कुराहरू अब नेपालमा छोडिदिउँ, हाम्रो इन्डियामा हेर्नुहोस्, इन्डियामा रेभरेन्ड डक्टर र बिसप र पास्टर मिसनरीहरूको कमी छैन, छ। रेभरेन्ड डक्टर बिसप अगमवक्ताहरूदेखि लिएर सबैलाई भेला गऱ्यो भने अहिले करोडौँको सङ्ख्यामा पुग्छ। मिसनरीदेखि लिएर रेभरेन्ड डक्टर बिसपहरू अगमवक्ताहरू सब थुपार्यौँ भने तरै पनि भोलिको दिनमा पोलिटिसियन्सले जे भन्छ त्यही लागु हुँदो रहेछ चर्चमा, हो कि भन्नुहोस् त। अहिले देशमा बिसपले भनेको त देशमा लागु हुँदैन नि त, बिसपले भनेको चर्चमा मात्रै लागु हुन्छ, तर एउटा नेताले भनेको चाहिँ देशमा लागु हुन्छ। भनेपछि एउटा नेता जसले चाहिँ परमेश्वरको भय राख्दैन, जसले चाहिँ परमेश्वर चिनेको छैन, त्यस्ता व्यक्तिले नियम कानुन बनाएर देश लथालिङ्गै बनाउँदैछ भनेदेखिलाई हाम्रो काम चाहिँ त्यसलाई सुधार्नु हो नि त। जब जब बाइबलमा अगमवक्ताहरूले, जब जब बाइबलमा राजाहरूले गलत शासन गरे, अगमवक्ताहरू आएर बोलेका छन्। जसरी आहाबले आएर, एलियाले आएर आहाब राजालाई भन्दछ, राजा तपाईँको कारणले गर्दा देशमा पानी त के शीतधरी पर्दैन अब आगामी मेरो वचन बिना। किनभने यो कुरा चाहिँ नि म राम्रो याद गर्नुहोस्, एलियाले भनेको छ मेरो वचन बिना पानी पर्दैन भनेको छ, परमेश्वरले पार्नुहुन्न भनेको छैन है। आगामी 3 वर्षसम्म त मेरो वचन बिना पानी पर्दैन, जबसम्म म भन्दिनँ पानी पर्दैन, किनभने तपाईँले गरेको शासन 22 वर्षको शासन त झन् कुटनीतिमा गयो भनिदिएको छ, तपाईँले त घिनलाग्दो शासन गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ के भयो, अब देशमा अनिकाल आउँछ भनिदिएको छ नि। जब जब यस्ता व्यक्तिहरू अगाडि आउँछ नि, अगमवक्ताहरू चाहिँ नि चर्चमा भुँडी दुखेको मात्रै अगमबानी गर्नु हुँदैन भन्छु म। भुँडा दुखेको, भुँडी दुखेको, टाउको दुखेको, ढाड दुखेको मात्रै चाहिँ अगमबानी नगरिदेऊ, देश बिग्रिँदैछ त्यस्तोको लागि अगमबानी गरिदेऊ। त्यसले गर्दाखेरि चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ नि, हामी जति पास्टर बिसप रेभरेन्ड डक्टरै भए तापनि चर्चहरूलाई पनि नियम चाहिँ कसले बनाउँदो रहेछ भन्दा उच्च अधिकारमा बसेकाहरूले, अथोरिटिजहरूले। अब हाम्रो यताको सिस्टमलाई हेर्नुहोस् न, दार्जिलिङ, हाम्रो पश्चिम बङ्गाल, हाम्रो यसको सिस्टमलाई हेर्नुहोस्, इन्डियाको सिस्टमलाई, नियमलाई हेर्नुहोस्, सबै कुरा माथिबाट लागु हुन्छ। पार्लियामेन्टमा जे हुन्छ तलको त्यो के भन्छ बेर्सीमा बस्ने, पहाडमा बस्ने, खोजमा बस्नेलाई पनि त्यही कुरा लागु हुन्छ। त्यसले गर्दाखेरि त्यो लागु गर्ने मान्छे चाहिँ परमेश्वरको जन छ भने चाहिँ धार्मिकतामा लागु हुन्छ, तर परमेश्वर नपाएको व्यक्तिले चाहिँ फेरि कुशासनमा लागु गरिराखेको हुन्छ। कारणले गर्दाखेरि चाहिँ असल मान्छेले नै आएर राज गर्यो भने देशै असल हुन्छ, परमेश्वरको उपस्थिति त्यहाँ बग्छ, परमेश्वरको आशिष बग्छ भन्नु खोजेको हो।
र अब अन्तिम अन्तिममा आइसकेको छौँ र अब अहिले जुन परिस्थिति यहाँनिर हामी सबैले भोगिरहेको छौँ, युनिभर्सल भन्दछ, विश्वव्यापी हो यो है, चाहे धनी गरिब, चाहे धर्मी होस् अधर्मी होस्, चाहे सानो होस् ठुलो होस्, सबै योद्वारा गइरहेको छन्, विशेष गरी कोरोनाको कारण गर्दाखेरि। अनि अहिलेको परिस्थिति जुन संसारले भोगिरहेको छ यसलाई चाहिँ अब कस्तो प्रकारले यहाँले एउटा हुन्छ नि यो कारणले गर्दाखेरि यो भनेर भन्नुहुन्छ र अब यो परिस्थितिमा चाहिँ कस्तो प्रकारको चाहिँ एउटा सन्देश मण्डलीलाई, विश्वासी र अरूहरूलाई पनि यहाँले हेरिरहन्छ, उहाँहरूलाई यो परिस्थितिमा यहाँले यो सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी जतिजना यो च्यानललाई तपाईँहरू हेर्नुहुनेछ, म यही भन्छु, अहिले सारा विश्व नै यो कोभिड-19 को एउटा प्रकोपमा परेको कारणले गर्दा हामीले लास्ट इयरदेखि जबदेखि इन्डियामा लकडाउन सुरु भयो मार्च 24 तारिकदेखि 2020 मार्च 24देखि कन्टिन्युसली अगस्त सेप्टेम्बरसम्म नै हामीले लगातार मानिसहरूको बिचमा गएर काम गर्ने मौका पायौँ। अनि मैले चाहिँ त्यही भन्थेँ, रोगले मर्नु चाहिँ स्वाभाविक हो, तर भोकले मर्नु चाहिँ दुर्भाग्य हो। त्यसले गर्दा हामीले 8-9 महिनासम्म चाहिँ विगत वर्षहरूमा धेरै रासन पानीहरू बाँड्यौँ, धेरै गाह्रो स्थितिहरू थियो, सहयोग पुऱ्यायौँ अनि सहायता गऱ्यौँ, एकले अर्कालाई सहायता गऱ्यौँ। अनि अहिले यो जुन यस्तो रोग, घातक रोगहरू आएको छ, मैले हिजो अस्ति एउटा फ्युनरल सर्भिस गर्दै गर्दाखेरि चाहिँ हाम्रो विश्वासी जो ह्याप्पी भ्यालीमा बित्नुभयो एक हप्ता अगाडि, मैले उहाँ कोरोनाले होइन, उहाँको नेचुरल मृत्यु त्यो बिरामी नै भएर धेरै समयदेखि थला परेको थियो। अनि उहाँ बित्नु हुँदाखेरि मैले फ्युनरल सर्भिसको वचन बोल्दै थिएँ। अनि त्यो चाहिँ मलाई के लाग्यो भन्दा घमण्डी मान्छेहरू अहिले घरभित्र मृत्युको डरले लुकेर बस्दाखेरि सुनसान सडकहरूमा कुकुरले घमण्डी मान्छेहरू खोज्दै गरेको जस्तो लाग्यो क्या, कहाँ पसेको यो घमण्डीहरू भनेर हेरेको जस्तो लाग्यो। किन त्यो मैले अनुभव गरेको नि, मैले कुकुरको एउटा उसलाई आत्मकथा जस्तो, किनभने त्यसले खोजिराखेको थियो, मान्छे देखेको थिएन। जग्गा जग्गा मात्रै मान्छे सधैँ अब भिडभाड हुने सडक पनि अहिले सुनसान छ अनि मृत्युको डरले सबैजना लुकिराखेको छ। अनि यति चाहिँ भन्छु कि अब यो एउटा परमेश्वरको अनुग्रह र कृपा हामीमा रहोस् र हामी सुरक्षित रहनेछौँ। तर कोही बेला चाहिँ हामीले एक्सेस पनि गरी पठाउँदो रहेछौँ कतिवटा कुराहरू, जस्तो कि अब हामी घरमै बस्दा मृत्यु किन हो, मास्क ज्यादा लगाएको कारणले गर्दा। तपाईँलाई थाहा छ यो लास्ट इयर भन्दा यो पालिको अझै डेन्जर छ, यो कोभिड डाइरेक्ट एफेक्ट गर्दैछ भन्ने कुराहरूमा लास्ट इयर भन्दा यो पालि किन धेरै यो यसको खतरा बढेर गयो भन्ने कुराहरू कसैले पनि पत्ता लगाएको छैन। र यो कोभिड जो फर्केर आएको छ यो चाहिँ एकदमै खतरा छ भनेर मात्रै भने धेरैजना मरेको हाम्रो आँखाको अगाडि देखिराखेको छौँ। तर कतिजनाको भनाइ र कतिजनाको एउटा विचारमा चाहिँ ज्यादा हामीले मास्क प्रयोग गर्दाखेरि पनि हामीले नाक र मुख दिनभरि ढाकेर बस्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा हामीले अक्सिजन, एउटा ताजा अक्सिजन लिनु नपाएको कारणले गर्दा हाम्रो कार्बन डाइअक्साइड ग्यास नै हाम्रो मुखबाट फेरि भित्र पसेको कारणले गर्दा योपालि चाहिँ हाम्रो छातीमा, हाम्रो फोक्सोमा ज्यादा जस्तो इन्फेक्सन देखा पर्दैछ। त्यसले गर्दा जब हामी घरमा परिवारसित बस्छौँ भनेदेखिलाई चाहिँ त्यसरी नै हामी, म त बिना मास्क बस्छु घरमा, तर जब म मान्छेको भिडभाड जान्छु त्यति बेला मात्रै मास्क प्रयोग गर्छु। र जब म घरमा स्वतः फ्री हुन्छु त्यति बेला म मास्क बिना नै बस्छु, किनभने ज्यादा मास्क लगाउँदाखेरि चाहिँ हामीले अक्सिजन लिन नपाएर कार्बन डाइअक्साइड ग्यास नै हामीले मुखबाट त्यसलाई नै फेरि भित्र पसेको कारणले गर्दा हाम्रो छातीमा ज्यादा जस्तो इन्फेक्सन भएको कारणले गर्दा यो पालिको कोभिड अझै धेरै खतरा भएर गएको छ भनेर भन्नुको कारण चाहिँ त्यो पनि हो, एउटा ज्यादा मास्क प्रयोग गरेर पनि हो। किनकि हामी मास्क लगाएर उकालो सिँढीमा हिँड्न सक्दैनौँ, किनकि हामीले फ्रेस एउटा अक्सिजनलाई लिइराख्न पाउँदैनौँ, ब्रिथिङ प्रब्लम भइराखेको हुन्छ। अनि त्यसमा पनि हामी थाहा पाउँछौँ कि अब यो मास्कले मुख ढाकेर हिँड्दा धेरै गाह्रो पर्ने स्थितिहरू छ, तर फेरि नढाकी पनि हुँदैन। र भिडभाडमा जाँदाखेरि चाहिँ हामी यसलाई अलिकति सतर्क भएर प्रयोग गरौँ। तर घरमा आफ्नो परिवारसँग बस्दाखेरि हामी स्वच्छ हावा, विशेष गरी एउटा स्वच्छ तरिकाले नै बसौँ भनेर नै म यो कुराहरू पनि बताउन चाहन्छु। हाम्रो नेपाललाई चोट लाग्दा हामी दार्जिलिङलाई पनि दुख्छ, दार्जिलिङलाई चोट लाग्दा नेपाललाई पनि दुख्छ। हाम्रो साइनो सम्बन्धहरू छ। अनि म आशा गर्छु हामी सबैजना सुरक्षित हुनेछौँ, सुरक्षित रहनेछौँ। हाम्रो नेपालभरि भएका प्रभुका जनहरू, प्रभुका दास दासीहरू सबैजनालाई यही शुभकामना दिन्छु।
हजुर, हस् त धेरै धन्यवाद छ है। अनि अब हामी अन्तमा आइसकेको छौँ। विशेष गरी अर्को त अब अन्तिममा भन्दाखेरि यहाँलाई बधाई पनि छ। भर्खर चुनाव भयो होइन, चुनाव भएर विशेष गरी अब यता ममता ब्यानर्जीले जित्नु भएको कारण गर्दाखेरि सायद अब इसाईको लागि, माइनोरिटीको लागि राम्रो हुन्छ भन्ने एउटा आशा पनि छ होइन। र धेरै पोजिटिभ पनि मैले देखेको थिएँ यहाँलाई, अनि एउटा बधाई पनि दिनुभयो है। र अब अर्को चाहिँ के छ भने हामी यही शुभकामना गर्दछौँ कि यही प्रार्थना गर्दछौँ आउने अहिलेसम्म जति गर्नुभयो र अझ पनि धेरै धेरै परमेश्वरले यहाँको जीवनबाट काम गरेको होस् भनेर है। र अन्तिममा जतिजनाले हेर्दै हुनुहुन्छ यहाँलाई फेरि पनि अन्तिम एउटा सन्देश हजुरले के भन्न चाहनुहुन्छ जतिजनाले हेरिरहनु भएको छ है यहाँनिर?
सम्पूर्ण दर्शकवृन्दहरू जतिजनाले मलाई चिन्नुहुन्छ अनि कतिले चिन्नुहुन्न, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो नयाँ परिचय साटिसकेको छु। म फादर सोलोमन सुब्बा, ओरेन्ज भेली निवासी, हाल अहिले म सिलगढीमा बसिराखेको छु। र प्रभुले तपाईँहरू सबैजनालाई धेरै आशीर्वाद दिउन् र तपाईँहरू सुरक्षित रहनुहोस्, परमेश्वरको महिमा गर्नुहोस्। अनि विशेष गरी हाम्रो स्थिति परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा रमाउने व्यक्तिहरू हौँ र परमेश्वरमा रमाउँ। र म तपाईँहरूको निम्ति, तपाईँहरू विश्वको लागि नै हामीले प्रार्थना गरिराखेका छौँ र मेरो लागि कृपया प्रार्थना गर्नुहोस्, किनकि हामीले ठुलो चुनौती लिएर अन्य जातिहरूको बिचमा गएर ख्रिस्टीय प्रेममा उनीहरूलाई एउटा अँगालो हाल्ने मौका पाएका छौँ। तपाईँहरू सबै दर्शकहरूलाई मेरो आफ्नो एउटा जिम्मेवारी सुम्पिदिँदछु कि मेरो लागि कृपया प्रार्थना गरिदिनु होला र तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिउन्।
हस् त धेरै धन्यवाद छ यहाँले यो बहुमूल्य एउटा समय दिनुभएको लागि र अनुरोधलाई स्वीकार गरिकन आइदिनु भयो। र अहिले परमेश्वरले यहाँको जीवनमा, यहाँको परिवारमा, सेवकाईमा जति पनि छ आउने योजनाहरूमा परमेश्वरले यहाँलाई धेरै आशिष दिएको हुन् र जतिजनाले हेरिरहनु भएको छ यहाँलाई पनि धेरै धन्यवाद छ। र यो सेवकालाई अझ आउने दिनहरूमा अझ धेरै पास्टर लिडरहरू अरूहरू आउनेछ, विश्वासीहरू उहाँको आवाजहरू पनि लिएर आउनेछौँ, उहाँको जीवन आशिष र उहाँ परमेश्वरको जुन एउटा शिक्षाहरू छ यहाँहरूले पनि पाउन् भनेर। र यसको लागि अघि बढाउनको लागि यहाँले यो च्यानललाई कृपया सब्सक्राइब र सेयर पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ, साथै प्रार्थना पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। हस् त, जय मसीह।